A right is vested in a person the opinion of, एउटा राइट चाहिँ एउटा मान्छेमा भेस्टेड हुन्छ। A right is vested in a person is the opinion of भनेर चारवटा जुरिस्टको नाम भने मैले, सालमोन्ड, आयरिङ, बेन्थम र पोलोक। यहाँ आन्सरहरू पनि लेख्दै हुनुहुन्छ, तर यसको आन्सर चाहिँ बेन्थम हो है। बेन्थमले चाहिँ एउटा राइट भन्ने कुरा चाहिँ it is vested in a person भनेर भनेका छन्। ल, अब म क्वेसन नम्बर 2 मा गएँ। Right is the freedom that is allowed and power that is conferred by the law is stated by. Right भनेको चाहिँ एउटा फ्रिडम हो that is allowed and power that is conferred by law is stated by को भनेर भन्दा सालमोन्ड, आयरिङ, हिबर्ट र Pollock. Right is a freedom allowed and power conferred by the law. ल, यसको आन्सर चाहिँ पोलोक। पोलोक एकदम ठिक भनिसक्नु भएछ हो, यसको आन्सर पोलोक हो है। ल, अर्को question, according to Holland dot dot is the necessary element of legal right. होल्यान्डले भने अनुसार के कुरा चाहिँ एलिमेन्ट अफ लिगल राइट हो भनेर चारवटा अप्सन छ। एउटा पर्सन, अर्को गभर्मेन्ट, अर्को कम्पनी र अर्को इन्स्टिट्युसन। होल्यान्डले भने अनुसार dot dot is necessary element of legal right, यसको आन्सर हो गभर्मेन्ट। होल्यान्डले गभर्मेन्ट भन्ने कुरो चाहिँ लिगल राइटको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट एलिमेन्ट हो भनेर स्टेट गरेका छन्। र अर्को क्वेसन भनेको right is legally protected interest is stated by Salmond, Pollock, Eyring र Holmes. Right is legally protected interest.
Eyring.
Yes, Eyring है। हिजो पनि क्वेसन, यो क्वेसन त हिजो पनि डिस्कस गरे हामीले, आइरिङले भनेको हो यो। ठिक छ, म यो अन्तिममा यो हजुरहरूलाई पठाइदिन्छु, यो मसँग 4-5 पेज छ, त्यो हजुरहरूले चिन्ता नगर्नु होला। म अहिले हजुरहरूले बुझ्नु भए पनि नबुझ्नु भए पनि अब अलि नेटवर्क इस्युजहरू पनि हुनसक्छ होइन, त्यही भएर त्यो चिन्ता नमान्नु होला, म हजुरहरूलाई पठाइदिन्छु यो। ल, पाँचौँ नम्बरमा जाउँ अब। My right implies your duty is the relation of right and duty is stated by. My right implies your duty is the relation of right and duty that is stated by एउटा प्रोफेसर लास्की, अर्को होफिल्ड, अर्को आयरिङ र अर्को प्याटन।
प्याटन।
होइन, यसको आन्सर चाहिँ लास्की हो है। प्रोफेसर लास्कीले चाहिँ चारवटा कुराहरू भनेका छन्। त्यो चारवटा कुराहरू मध्येको एउटा कुरा चाहिँ my right implies your duty भनेर भनेको हो। मेरो अधिकार भनेको तपाईँको कर्तव्य हो भन्न खोजेको क्या, यो चाहिँ प्रोफेसर लास्कीले भनेका हुन्। ल, अर्को क्वेसन भनेको right is inherent attribute of human will belongs to interest theory, social solidarity theory, pure theory र will theory. Right is inherent attribute of human will. हिजो हामीले भनेको थियौँ नि, ह्युमन will बारे कुन चाहिँ थ्योरीले कुरा गर्छ त भन्दा will theory. हजुर भनिसक्नु भएको छ will theory. Human विलको कुरा चाहिँ विल थ्योरीले गर्छ। अर्को, a legal right is legally protected interest. Legal right भनेको लिगली प्रोटेक्टेड इन्ट्रेस्ट हो भनेर कुन थ्योरीले भन्छ त? Interest theory, social solidarity theory, pure theory र will theory. कुन चाहिँ थ्योरीले इन्ट्रेस्टको कुरा गर्छ भनेर हिजो भनेको थियौँ हामीले?
Pure theory.
हजुर होइन, यसको चाहिँ इन्ट्रेस्ट थ्योरी हो है। Interest theory. Right is a legally protected interest भनेर हेर्नु त क्वेसनमै इन्ट्रेस्ट भनेको छ नि, यो इन्ट्रेस्टको कुरा गर्ने थ्योरी भनेको चाहिँ इन्ट्रेस्ट थ्योरी हो। ल, अब अर्को क्वेसनमा जाउँ हामी। The right which are recognized by the parliament is, पार्लियामेन्टले recognise गरेको राइट भनेको कुन चाहिँ राइट हो त भनेर भन्दा मोरल राइट हो कि पोजिटिभ राइट हो कि लिगल राइट हो कि
लिगल।
हजुर, एकदम आइसक्यो आन्सर है, लिगल राइट हो। पार्लियामेन्टले बनाएको राइट भनेको लिगल राइट हो। ल, अब अर्को question, to pay the compensation is the example of moral duty, legal duty, primary duty र सेकेन्डरी ड्युटी। के हो त कम्पन्सेसन तिर्न पर्ने भनेको कुन ड्युटी?
प्राइमरी।
हजुर होइन, यसको आन्सर सेकेन्डरी हो। प्राइमरी ड्युटी भनेको कुनै पनि हानि नोक्सानी नगर्ने कर्तव्य हो भने यदि हानि नोक्सानी गरिसकेपछि अब क्षतिपूर्ति दिन पर्ने, कम्पन्सेसन दिन पर्ने ड्युटी भनेको चाहिँ सेकेन्डरी ड्युटी हो है। ल, कम्पन्सेसन भन्ने बित्तिकै इम्प्रिजनमेन्ट आयो या त फाइनको कुरा आयो या त पनिसमेन्ट या त कम्पन्सेसनको कुरा आयो भने चाहिँ हजुरहरूले सेकेन्डरी ड्युटी भनेर लाउनु होला। ल, अब अर्को क्वेसन भनेको to pay the tax is the example of, tax तिर्न पर्ने भन्ने चाहिँ कुन ड्युटी हो त? प्राइमरी हो कि सेकेन्डरी हो कि मोरल हो कि लिगल हो त?
यो चाहिँ प्राइमरी हो।
हजुर एकदम ठिक, यो चाहिँ प्राइमरी हो है। ट्याक्स तिर्ने भने प्राइमरी ड्युटी हो। यदि ट्याक्स तिरेन भने अब सजाय पाएर त्यो सजाय अनुसारको क्षतिपूर्ति दिन पर्ने भनेको चाहिँ त्यो भनेको सेकेन्डरी हुन जान्छ। ल, अब अर्को क्वेसनमा जाउँ हामी। The interest that is protected against an individual is, interest that is protected against an individual है, अगेन्स्ट एन इन्डिभिजुअल भनिरहेको छु मैले, त्यो भनेको के हो त? राइट इन रियालियाना हो कि राइट इन रेम हो कि राइट इन पर्सनम हो कि राइट इन रिप्रोप्रिया हो त?
Right in personam.
हजुर एकदम ठिक, right in personam. Against an individual, एउटा इन्डिभिजुअल एउटा पर्सनको बारेमा कुरा आइसकेपछि यो चाहिँ राइट इन पर्सनम हो। ल, अर्को भनेको right in a property is right in rem, right in personam या त both A and B or none of the above। के हो त राइट इन प्रपर्टी भनेको?
क्वेसन रिपिट गरिदिनु म्याम।
राइट इन प्रपर्टी भनेको राइट इन रेम हो कि राइट इन पर्सनम हो कि बोथ ए एन्ड बी हो कि नन अफ the above हो?
Right in rem.
हजुर एकदम ठिक, राइट इन रेम, किनभने यो भनेको right against the whole world हो। राइट इन प्रपर्टी भनेको राइट इन रेम हो है। राइट अगेन्स्ट पर्सन भयो भने right in personam, right against the whole world भयो भने राइट इन रेम। ल, अब अर्को question, right to freedom is positive right, negative right, imperfect right or none of the above? Right to freedom भनेको के हो त?
Positive right.
Negative right हो है। राइट टु फ्रिडम भनेको नेगेटिभ राइट हो। किन त भन्दाखेरि मसँग यदि स्वतन्त्रताको हक छ भने अरूको ड्युटी के हुन्छ त? मेरो स्वतन्त्रतामा इन्टरफियर नगर्ने, केही कुरा गर्नबाट वञ्चित यदि कुनै राइटले गर्छ भने त्यो भनेको नेगेटिभ राइट हुन्छ र राइट टु फ्रिडम भनेको पनि नेगेटिभ राइट हो है। अब a right that is vested in a person by the law is moral right, sanctional right, principal right or primary right. A right that is vested in a person by the law is के हो त?
स्याङ्सन।
होइन, यसको आन्सर चाहिँ प्रिन्सिपल राइट हो है। एउटा कुनै पनि कानुनले एउटा व्यक्तिमा भेस्ट गरेको राइटलाई प्रिन्सिपल राइट भनेर भन्छ र जब यो प्रिन्सिपल राइट ब्रिच हुन्छ तब स्याङ्सनल राइट आउँछ। यो बल्ल ब्रिच भइसकेपछि बल्ल स्याङ्सनल राइट आउँछ। ल, अर्को भनेको directive principles of the state policy of the Constitution of Nepal is, हाम्रो जुन कन्स्टिट्युसन अफ नेपालमा जुन directive principle of state policies भनेर पार्ट 4 मा लेखिएको छ, त्यो राइट भनेको चाहिँ के हो त? पर्फेक्ट राइट हो कि इम्पर्फेक्ट राइट हो कि प्राइमरी राइट हो कि अल अफ the above हो त?
Imperfect right.
हजुर एकदम ठिक, यो चाहिँ इम्पर्फेक्ट राइट हो है। इम्पर्फेक्ट राइट हो किन भन्दा यो संविधानले त व्यवस्था गरिएको छ, तर यदि कसैले इम्पर्फेक्ट राइटलाई ब्रिच गर्छ, हनन गर्छ भने यो डाइरेक्टिभ प्रिन्सिपल एन्ड पोलिसी हनन भयो भनेर हामीले अदालतमा मुद्दा लिएर जान मिल्दैन र अदालतमा मुद्दा लिएर जान नमिल्ने भएको भएर यो चाहिँ लबाट इन्फोर्स हुँदैन। त्यसैले गर्दाखेरि यो चाहिँ इम्पर्फेक्ट राइट हो। पर्फेक्ट राइट भनेको चाहिँ कानुनले यदि क्षतिपूर्ति दिन्छ भने त्यो पर्फेक्ट राइट हो र यदि कानुनले क्षतिपूर्ति दिँदैन भने त्यो इम्पर्फेक्ट राइट हो। र directive principles of the state policy चाहिँ इम्पर्फेक्ट राइट हो है त। ल अर्को question, right over one's own property or thing is a, आफ्नो सम्पत्ति उपरको आफ्नो अधिकार भनेको के हो त? राइट इन रिप्रोप्रिया हो कि राइट इन रिएलियाना हो कि both A and B or none, के हो त?
ए।
हजुर, राइट इन रिप्रोप्रिया हो है। ल अर्को question, claims barred by times is the example of personal right, positive right, perfect right र इम्पर्फेक्ट राइट।
डी।
हजुर, इम्पर्फेक्ट राइट, एकदम ठिक, imperfect.
भन्दैन एकचोटि।
Claim that is barred by time, के मतलब हदम्याद कटिसकेको दाबीहरू के हो त भनेर क्या प्रश्न चाहिँ। हदम्याद यदि कटिसकेको दाबीहरू चाहिँ के हो त भन्दा यसको उत्तर इम्पर्फेक्ट राइट हो है, किनभने हदम्याद कटिसकेको दाबीलाई हामीले अदालतमा लिएर जान मिल्दैन नि त, त्यही भएर यो चाहिँ इम्पर्फेक्ट राइट हो। हजुर हजुर हजुर, यो भनेको इम्पर्फेक्ट राइट हो, हदम्याद कटिसकेका
म्याम। विपिशाजी एकचोटि यसलाई रिपिटै गरिदिनु पर्यो, कन्फ्युज हुनुभयो सबै साथीहरू।
ए यस्तो हेर्नु है, हामीसँग कानुनले अधिकार दिएका हुन्छन् होइन, र अधिकार दिएको अधिकारहरू यदि कसैले हनन गर्छ भने कानुनले के भन्छ भन्दा यो समयभित्रमा, जस्तै कि 1 वर्षभित्रमा हुन सक्यो, 3 महिनाभित्रमा हुन सक्यो, यता 4 वर्षभित्रमा हुन सक्यो, यो समय अवधि हदम्यादभित्रमा अदालतमा गएर हजुरहरूले क्षतिपूर्ति पाउन सक्नुहुन्छ भनेर हामीलाई कानुनले अधिकार दिएको हुन्छ होइन। र यदि जस्तै कि अब मलाई एउटा कस्तो हुन्छ भन्दा मसँग राइट टु प्रपर्टी हुन्छ, मेरो सम्पत्ति कसैले पनि चोर्न पाउँदैन भनेर मसँग अधिकार हुन्छ। तर यदि कोही मान्छेले मेरो सम्पत्ति चोरेर लग्यो भने मलाई कानुनले के भन्छ त भन्दा चोरी भएको 3 महिनाभित्रमा मैले अदालतमा गएर क्षतिपूर्ति लिन पर्छ भनेर मलाई 3 महिना भनेर हदम्याद तोकिदिएको हुन्छ कानुनले। र यदि म 3 महिना कटिसकेर चौथो महिनामा यदि अदालतमा गएर यदि मैले मेरो सम्पत्ति चोरी भयो भनेर यदि मैले मुद्दा दर्ता गर्छु भने त्यो मुद्दा मैले दर्ता गर्न पाउँदिनँ, किन भन्दाखेरि त्यसको हदम्याद कटिसकेको हुन्छ होइन। र यस्तो हदम्याद कटिसकेको दाबीहरू जुन मैले दाबी लिएर गएँ हदम्याद कटिसकेपछि, यस्तो हदम्याद कटिसकेर लगेका दाबीहरू भनेका चाहिँ कस्ता अधिकारहरू हुन् त भनेर भन्दा यो भनेको चाहिँ इम्पर्फेक्ट राइट हो। किन त भनेर भन्दा यसमा चाहिँ यो चाहिँ अदालतले, यो चाहिँ कानुनले गलत चाहिँ भनेको छ, चोरी गर्न अपराध हो, चोरी गरेपछि क्षतिपूर्ति पाउनुपर्छ भनेर कानुनले लेखिएको भए तापनि हामीले अदालतबाट कुनै प्रकारका क्षतिपूर्ति लिन पाउँदैनौँ, त्यसैले यो चाहिँ इम्पर्फेक्ट राइट हो। बुझ्नुभयो?
ठिक छ।
Excuse me ma'am.
हजुर।
एक्सक्युज मी म्याम, अलिकति यो स्याङ्सनको सट्टा प्रिन्सिपल भन्नुभयो नि, त्यसको बारेमा बुझाइदिनु न एकचोटि।
ए यस्तो हुन्छ हेर्नु है त, हामीलाई कानुनले एउटा सर्टेन राइटहरू दिएका हुन्छ है। अघि भर्खर ल यही चोरीकै इक्जाम्पलमा पनि हजुरले हेर्नु होला, मलाई कानुनले चाहिँ मेरो सम्पत्ति कसैले पनि चोरी गर्न पाउँदैन भनेर मलाई कानुनले यस्तो अधिकार दिएको हुन्छ, त्यसैले म आफ्नो सम्पत्ति सुरक्षित भएर राख्न सक्छु, यो मलाई प्राइमरी राइट भयो है। यो चाहिँ मलाई कानुनले मेरो सम्पत्ति कसैले पनि चोरी गर्न पाउँदैन भनेर जुन राइट दिएको छ त्यो भनेको प्राइमरी राइट भयो होइन। तर यदि अब कसैले आएर मेरो सम्पत्ति चोरी गरेर लिएर गयो, अब चोरी गरेर लगिसकेपछि मलाई अर्को कानुनले के भन्छ त भन्दा यदि तिम्रो सम्पत्ति कसैले चोरी गरेर लिएर गयो भने अब तिमीले क्षतिपूर्ति पनि पाउन सक्छौ है, तिमीलाई अदालतले चाहिँ यसरी क्षतिपूर्ति दिलाइदिन्छ भनेर जुन राइट दिन्छ, जे हक दिन्छ त्यसलाई चाहिँ स्याङ्सनिङ राइट भनेर भन्छ। सर्वप्रथम मेरो सम्पत्ति चोरी नै गर्न पाउँदैन भनेर जुन राइट दिन्छ त्यो भनेको प्राइमरी राइट, र दोस्रोमा यदि मेरो सम्पत्ति चोरी भयो, नगर्न पर्ने काम यदि कसैले गर्यो र यदि चोरी गर्यो भने अब चोरी गरेको सम्पत्तिमा पनि मैले क्षतिपूर्ति पाउनु पर्छ, त्यो सम्पत्ति मैले फिर्ता पाउनु पर्छ भनेर जुन राइट दिन्छ त्यसलाई चाहिँ हामीले स्याङ्सनिङ राइट भनेर भन्छौँ। बुझ्नुभयो? नभए मैले रिपिट गरिदिन्छु।
ल ठिक छ, हजुर, ल ठिक छ, ठिक छ।
बुझिन्छ म्याम।
ल म अब अर्को क्वेसनतर्फ जान्छु। त्यसो भए which of the following is a positive, कुन चाहिँ पोजिटिभ राइट हो त? Right to education, right to employment, both A and B र नन अफ the above.
यसमा बोथ हो।
हजुर, एकदम ठिक, both A and B. Right to education पनि पोजिटिभ राइट हो, राइट टु इम्प्लोइमेन्ट पनि पोजिटिभ राइटै हो। यो पोजिटिभ राइट भनेर के हो भनेर त हिजोको कक्षामा पनि हामीले पढिसकेका भएर म यसमा धेरै अहिले गइनँ है। ल अर्को question, which right can not be legally enforceable? हामीले कानुनी रूपमा इन्फोर्स गर्न नसक्ने राइट के हो त? Moral right, legal right, perfect right या त primary right?
Moral right.
Moral right.
एकदम ठिक, मोरल राइट। यदि मलाई मेरो बहिनीले यदि मलाई सम्मान गरिन या त मैले मेरो बुवा आमालाई सम्मान गरिनँ भने मेरो बुवा आमाले गएर अदालतमा गएर मेरो छोरीले मलाई सम्मान गरिन भनेर यसरी भन्न पाउँदैनन्, किनभने यो मोरल राइट हो, मैले आफै बुझेर सम्मान गर्न पर्छ। त्यही भएर यस्तोलाई चाहिँ हामीले लिगली इन्फोर्स गर्न मिल्दैन। ल अब अर्को क्वेसन है त, fundamental rights are provided by A constitution, B bylaws, C acts र डी भनेको स्ट्याट्युट्स। फन्डामेन्टल राइट एकदम ठिक, कन्स्टिट्युसन।
कन्स्टिट्युसन।
फन्डामेन्टल राइट भन्ने बित्तिकै कन्स्टिट्युसनमा आर्टिकल 16 देखि 46 सम्म प्रदान गरिएका छन्, उल्लेख गरिएका छन्
जम्मा 31 वटा।
हजुर, जम्मा 31वटा। ल अर्को question, sanctional right is also known as primary right, positive right, remedial right र प्रिन्सिपल राइट। के होला?
रेमेडियल।
हजुर, एकदम ठिक। स्याङ्सनिङ राइटले हामीलाई रेमेडी दिन्छ, त्यही भएर यसलाई हामीले रेमेडियल राइट भनेर हामीले यसको मिनिङबाट पनि बुझ्न सक्छौँ। ल अर्को question, which of them are the element of legal right? Element of legal right के हो त? फ्याक्ट, सब्जेक्ट, पर्सन र अल अफ the above.
सबै हो नि।
सबै हो।
एकदम ठिक, अल अफ the above हो है, अल अफ the above हो। हिजो हामीले लिगल राइटका टाइप्स एलिमेन्ट्सहरू पढेका थियौँ, त्यहाँ हामीले अब्जेक्ट अनि त्यसपछि पर्सन अनि duty bearing person, subject matter, कन्टेन्टहरू भनेर पढेका थियौँ। त्यही भएर यो तिनवटा चाहिँ element of the legal right हो। ल अर्को question, the theory of subjective right is metaphysical abstraction is stated by. The theory of subjective right is a metaphysical abstraction is stated by Holmes, Puchta, Duguit र Vinogradov। कुन चाहिँ जुरिस्टले होला त?
डी।
यसको आन्सर चाहिँ डुगुइट। डुगुइट भन्ने जुरिस्टले भनेको है यो। ल यो भयो।
यसलाई रिपिट गरिदिनु पर्यो म्याम।
ल, the theory of subjective right, the theory of subjective right is a metaphysical abstraction. Subjective राइटको theory भनेको चाहिँ एउटा मेटाफिजिकल एब्स्ट्र्याक्सन हो भनेर कुन चाहिँ जुरिस्टले भन्छ त? यो मेटाफिजिकल एब्स्ट्र्याक्सनको कुरा कुन चाहिँ जुरिस्टले भन्छ त थ्योरी अफ सब्जेक्टिभ राइटमा भनेर भन्दा यसको आन्सर चाहिँ डुगुइट।
अलिकति हिस्ट्री अथवा स्टोरी सुनाउनु भयो भने याद हुन्छ क्या सबै हामीलाई।
ए त्यस्तो भन्दा पनि डुगुइटलाई चाहिँ हजुरहरूले कसरी बुझ्नु भन्दा डुगुइट भनेको हाम्रो सोसल सोलिडारिटी थ्योरीको जुरिस्ट हो। डुगुइट भन्ने जुरिस्टले चाहिँ राइट भन्ने कन्सेप्टलाई नै रिजेक्ट गरिदिएका छन् कि राइट भन्ने कुरो नै हुँदैन यो संसारमा, ड्युटी भन्ने मात्र हुन्छ भनेर यसरी भनेका छन्। र theory of subjective right is a metaphysical abstraction भनेर भनेको पनि मेटाफिजिकल एब्स्ट्र्याक्सन भनेको पनि त्यहीसँग सम्बन्धितै हो कि यो ड्युटी भनेको प्रिभेल गर्छ र राइट भनेको चाहिँ एउटा मेटाफिजिकल एब्स्ट्र्याक्सन मात्र हो भनेर चाहिँ यसरी भन्छ। अब यस्तो हुन्छ, हामीले शब्द शब्दको डिटेलमा जानुभन्दा पनि हजुरहरूले एकदम की पोइन्टहरू बनाउनु होला। जस्तै डुगुइट भनेर जुरिस्ट आउने बित्तिकै डुगुइटको दुईटा कुरा सम्झिनु पर्यो। एउटा मेटाफिजिकल एब्स्ट्र्याक्सन भन्ने कन्सेप्ट दिएका छन् भनेर बुझ्नु होला। अब यो नामै हो कि मेटाफिजिकल एब्स्ट्र्याक्सन आयो भने सजिलै हजुरले त्यसमा टिक लाउनु होला।
र अर्को चाहिँ यदि कसैले राइटको कन्सेप्टलाई कसले रिजेक्ट गरेको छ त भनेर त्यसरी आयो भने पनि हजुरले डुगुइट लाउनु होला। डुगुइट भन्ने जुरिस्टको नाम चाहिँ यो दुईटा ठाउँमा चाहिँ एकदमै आउन सक्छ। र सोसल सोलिड्यारिटी भन्ने शब्द आयो यदि भने पनि त्यसमा पनि डुगुइटको नाम लाउनु होला। यसरी चाहिँ जुरिस्टहरूका सर्टेन की पोइन्ट्सहरू हुन्छ, त्यो की पोइन्ट्सहरू हजुरहरूले सम्झिनु भयो भने चाहिँ सजिलो हुन्छ। जस्तै कि डुगुइटको सन्दर्भमा सोसल सोलिड्यारिटी हुन सक्यो, या त rejected the concept of right हुन सक्यो, या त थ्योरी अफ सब्जेक्टिभ राइट भनेर पनि डुगुइटले दिएका छन्। र अर्को भनेको मेटाफिजिकल एब्स्ट्र्याक्सन भन्ने शब्द पनि डुगुइटले दिएको भनेर सम्झिनु होला।
कुन स्कुलमा पर्यो मेटाफिजिकल?
यो सोसियोलोजिकल स्कुलमा पर्यो, सोसियोलोजिकल जुरिस्प्रुडेन्समा पर्यो।
Thank you.
ल, who is the propounder of interest theory? हामीले इन्ट्रेस्ट थ्योरी पढाएको थियौँ, त्यो इन्ट्रेस्ट थ्योरीको प्रोपाउन्डर को हो त? सालमोन्ड, ग्रे, आयरिङ र पुस्ता।
आयरिङ।
हजुर, एकदम ठिक, Ihering. Ihering is the propounder of interest theory. अब right over the object which can not be seen or touched. The right over the object जसलाई हामीले हेर्न पनि सक्दैनौँ र छुन पनि सक्दैनौँ, त्यो भनेको के हो त? कर्पोरियल राइट हो कि इन्कर्पोरियल राइट हो कि बोथ ए एन्ड बी हो कि नन अफ the above हो?
Incorporeal right.
None of the above.
होइन, इन्कर्पोरियल राइट हो है। इन्कर्पोरियल राइट भनेको चाहिँ हामीले छुन पनि नसक्ने र हामीले देख्न पनि नसक्ने कुराहरू उपरको हाम्रो राइट, जस्तै इन्टेलेक्चुअल प्रपर्टीको राइटहरू हुन सक्यो, त्यो भनेको चाहिँ इन्कर्पोरियल राइट हो, होइन? अर्को क्वेसन भनेको property that is given to the infant on attaining a certain age. Property that is given to an infant, कुनै पनि एउटा बच्चालाई चाहिँ यति यति उमेर पुगिसकेपछि सर्टेन राइट दिन्छ भनेर जुन अधिकार दिन्छ।
दिदी,
हजुर।
मैले एकछिन थोरै 2 मिनट डिस्टर्ब गरेँ ल यहाँ क्लासलाई।
हजुर, हुन्छ। अब आशिष भाइले भने पनि सके, हामीले चाहिँ प्रत्येक शनिबारको दिन चाहिँ यसरी हामीले क्युको मोडल हजुरहरूलाई जुन प्रकारमा क्वेसन सोध्ने छ इक्जामको दिन, त्यही अनुसारको हामीले मक टेस्ट पनि गराइरहेछौँ। त्यही भएर भोलि अब मक टेस्ट शनिबारको दिन हजुरहरू सबैजनाले मैले जसरी हजुरहरूलाई क्वेसन भनेर आन्सर भन्दैछु त्यस्तै त्यस्तै खालको क्वेसनहरू आउँछ। त्यो चाहिँ एकदम अब यस्तो अवसर चाहिँ हजुरहरूले नछुटाउनु होला। ल क्याम्पसमा नै भइरहेको छ यो क्लास, हामी अब त्यहाँ पनि उपस्थित हुन्छौँ, आशिष भाइ हुन्छन्, म हुन्छु, अरू हाम्रा सङ्गठनका साथीहरू हुन्छन्। त्यही भएर हजुरहरूलाई सहजीकरणका लागि थप के जिज्ञासा छ भने पनि हजुरहरूले त्यतैबाट सोध्न पनि सक्नुहुन्छ। अब सम्पर्क नम्बर त हजुरहरूले वाट्सएपमा पनि भेटाइसक्नु भएको छ, केही छ भने हजुरहरूले त्यहाँ डाइरेक्ट पनि मेसेज पनि गर्न सक्नुहुन्छ र थप जानकारी अब आशिष भाइले पनि हजुरहरूलाई दिइरहनु होला। ल, अब यति भन्दै मैले फेरि एकचोटि अब क्लासमा हामी अघिकै कुरोमै कन्टिन्यू गर्न चाहेँ। ल, the property that is given to the infant on attaining a certain age is, कुनै पनि एउटा बच्चाले, एउटा बालकले एउटा सर्टेन उमेर हद पार गरिसकेपछि पाउने राइटलाई के भन्छ त? कन्टिन्जेन्ट राइट भन्छ कि भेस्टेड राइट भन्छ कि राइट इन रियालियाना भन्छ कि नेगेटिभ राइट भन्छ त? एउटा कन्डिसन फुलफिल गरिसकेपछि पाउने राइट।
फेरि contingent.
होइन, एउटा हजुर, एकदम होइन, कन्टिन्जेन्ट राइट हो यसको आन्सर।
Vested right.
किन त भन्दाखेरि एउटा यदि बालकले एउटा सर्टेन उमेर पार गरिसकेपछि पाउने राइट, अर्थात् एउटा कन्डिसनलाई फुलफिल गरेर गरिसकेपछि पाउने राइटलाई हामीले के भन्छौँ त? कन्टिन्जेन्ट राइट भनेर भन्छौँ, होइन? अब अर्को question, right of a son to use the property of his father after the death is के हो त? Contingent right, vested right, perfect right yeah all of the above?
Vested.
यो पनि कन्टिन्जेन्टै हो। किन त भन्दाखेरि एउटा सनले आफ्नो बुवाको सम्पत्तिलाई प्रयोग गर्नका लागि त फादरको डेथ हुन पर्यो नि त। फादरको डेथ भनेको पनि कन्डिसन हुन गयो कि यता, त्यही भएर यो भनेको नि कन्टिन्जेन्ट राइट हो है त। अब अर्को कुरो, right in personam refers to right available against a specific person, right available against the whole world, right related to property र अल अफ the above. के होला त right in
Whole world, whole world.
होइन, स्पेसिफिक पर्सन हो है, स्पेसिफिक पर्सन।
राइट इन पर्सनम भनेको स्पेसिफिक पर्सन हो। ल, अब अर्को question, right available against the whole world at large or against the people at general भनेको के हो त? राइट इन रेम हो कि राइट इन पर्सनम हो कि कन्टिन्जेन्ट राइट हो कि अल अफ the above हो?
यो चाहिँ पर्सनम हो।
यो भनेको रेम हो, राइट इन रेम, किनभने against the whole world, against specific person भयो भने पर्सनम हो र अगेन्स्ट the whole world हो भने चाहिँ त्यो अवस्थामा राइट इन रेम हो। बुझ्नुभयो डिफरेन्स हजुरहरूले? पर्सन हो भने पर्सनम,
बुझिएन, अघिदेखि कन्फ्युज भयो, अघिल्लो क्वेसन र यो क्वेसनमा कन्फ्युजन भयो।
यस्तो हेर्नु है त, हजुरहरूलाई इक्जाममा right that is against a single person, right against a single person भन्यो भने त्यो भनेको राइट इन पर्सनम, पर्सनम भनेको पर्सन हैन, राइट अगेन्स्ट the person भनेको चाहिँ राइट इन पर्सनम। र right against the whole world, पुरै वर्ल्डका सबै व्यक्तिहरू, एउटा जेनरलमा सबै व्यक्तिहरूको अगेन्स्टमा यदि कुनै राइट छ भने त्यो भनेको चाहिँ के हो त भन्दा राइट इन रेम हो। रेम भनेको अगेन्स्ट the whole world र पर्सनम भनेको चाहिँ अगेन्स्ट the particular person के। बुझ्नुभयो? म हजुरहरूलाई इक्जाम्पल दिन्छु, हेर्नु। तपाईँ र म बिचमा एउटा कन्ट्र्याक्ट भयो भने त तपाईँ र मेरो बिचको व्यक्तिगत कुरो भयो नि त, यो भनेको राइट इन पर्सनम भयो। र यदि मैले एउटा सम्पत्ति किने, एउटा मैले ल्यान्ड किने भने त मेरो सम्पत्ति मेरो जग्गामा त अरूले आएर हस्तक्षेप गर्न नआउने भन्ने त त्यो हस्तक्षेप गर्न नआउने ड्युटी त सबैको हुन्छ नि त। त्यो म बाहेकका सबै यो संसारमा सबैको ड्युटी त के हुन्छ त भन्दा मेरो सम्पत्तिमा आएर मेरो जग्गामा आएर हस्तक्षेप नगर्ने भन्ने ड्युटी हुन्छ नि त। त्यही भएर राइट इन प्रपर्टी भनेको चाहिँ राइट इन रेम हो र यदि कन्ट्र्याक्ट यदि भयो दुईजना बिचमा भने त्यो भनेको चाहिँ राइट इन पर्सनम हो। बुझ्नुभयो?
क्लियर।
ल, अब will and interest of the individual are completely antisocial भनेर कुन चाहिँ थ्योरीले भन्छ त? Will and interest of the individual are completely antisocial, कुन चाहिँ थ्योरीले चाहिँ विल र इन्ट्रेस्ट दुईटै कुरालाई रिजेक्ट गर्छ त भन्दा प्योर थ्योरी हो कि will theory हो कि इन्ट्रेस्ट थ्योरी हो कि सोसल सोलिडारिटी थ्योरी हो?
Real theory.
यसको आन्सर सोसल सोलिडारिटी थ्योरी हो है। रिकन्सिलिएसन थ्योरी यस्तो हेर्नु है, यसलाई कसरी बुझ्ने भन्दा रिकन्सिलिएसन थ्योरीले चाहिँ इन्ट्रेस्ट र विल दुवै कुरो इम्पोर्टेन्ट छ भन्छ। इन्ट्रेस्ट थ्योरीले इन्ट्रेस्टको कुरा गर्छ, विल थ्योरीले विलको कुरा गर्छ, रिकन्सिलिएसन थ्योरीले दुइटै जरुरी छ भन्छ र सोसल सोलिडारिटी थ्योरीले चाहिँ इन्ट्रेस्ट र विल दुइटैको कन्सेप्टलाई रिजेक्ट गरिदिन्छ, दुइटै कुरो चाहिँदैन भनेर भनिदिन्छ। त्यही भएर विल र थ्योरी दुइटै, विल र इन्ट्रेस्ट दुइटै चाहिँदैन भनेर कुन चाहिँ थ्योरीले भन्छ त भनेर क्वेसन थियो अघि, त्यसको आन्सर चाहिँ सोसल सोलिडारिटी थ्योरी हो है। ल, अब dash is protected by the rule of law. Rule of लले केलाई प्रोटेक्ट गर्छ त? मोरल राइटलाई गर्छ कि नेचुरल राइटलाई गर्छ कि बोथ ए एन्ड बीलाई गर्छ कि लिगल राइटलाई गर्छ त?
लिगल हुन सक्छ।
हजुर, एकदम ठिक। रुल अफ लले प्रोटेक्ट गर्ने भनेको लिगल राइटलाई हो है, कानुनले दिने अधिकार भनेको लिगल राइट हो। ल, अब अर्को कुरो भनेको which of the following falls on re aliena? Lease, servitude, both A and B र none of the above. Re aliena भित्र के पर्छ त? Lease, servitude, both A and B र none of the above. यसको आन्सर चाहिँ बोथ ए एन्ड बी हो है। लिज र सर्भिट्युड दुईटै चाहिँ रि एलियाना भित्र पर्छ। अब अर्को प्रश्न, dash is recognized and enforced by the common law court. Common law कोर्टले के रेकग्नाइज गर्छ त? लिगल राइटलाई गर्छ कि मोरल राइटलाई गर्छ कि पर्सनल राइटलाई गर्छ कि नन अफ the अबभलाई गर्छ? कमन ल कोर्टले
नन अफ the above.
होइन, लिगल राइटलाई गर्छ है, लिगल राइटलाई चाहिँ गर्छ। हिजो हामीले लिगल राइट र इक्विटेबल राइट भनेर पढाएको थियौँ नि दुईटा। लिगल राइट चाहिँ कमन ल कोर्टले गर्छ, इक्विटेबल राइट चाहिँ कोर्ट अफ चान्सेरीले गर्छ। यो डिफरेन्स छ है यो दुईटामा। त्यही भएर legal right is enforced by common law court.
अब अर्को प्रश्न, right that is related to the title on the property is private right, public right, principal right र पर्सनल राइट। के होला त?
फेरि एकपल्ट भन्नु त हजुर।
Right that is related to the title on the property, प्रपर्टीमा टाइटलसँग सम्बन्धित राइट चाहिँ के अन्तर्गत पर्छ त? यो चाहिँ प्राइभेट राइट हो कि पब्लिक राइट हो कि प्रिन्सिपल राइट हो कि पर्सनल राइट हो त? यस्तो खालको यसको आन्सर चाहिँ प्राइभेट राइट हो है त।
पर्सनल राइट।
यसलाई प्राइभेट राइट भनेर भन्न मिल्छ किनभने यसमा पर्सनल भन्दा पनि पर्सनल राइट भनेको चाहिँ मैले हिजो पनि भनेको थिएँ हजुरहरूलाई, पर्सनल भनेको चाहिँ व्यक्तिसँग सम्बन्धित हुन्छ कि, जस्तै कि right to marriage, right to adoption, right to divorce, एउटा पर्सन एउटा व्यक्तिको शरीरसँग सम्बन्धित भनेको पर्सनल राइट हो भने प्रोप्राइटरी राइट भनेर यदि यहाँ अप्सन थियो भने त्यो चाहिँ प्रोप्राइटरी राइट भनेको चाहिँ सम्पत्तिसँग सम्बन्धित हुन्छ, तर अप्सनमा प्रोप्राइटरी छैन, त्यही भएर हामीले प्राइभेट राइट भनेर भन्नुपर्छ। किन भन्दा प्रोप्राइटरी राइट पनि प्राइभेट राइटको एउटा पार्ट हो है त। अर्को भनेको fundamental right are negative right, vested right, contingent right र नन अफ the above. के हो त फन्डामेन्टल राइट भनेको?
नेगेटिभ राइट हो।
नेगेटिभ राइट है, नेगेटिभ राइट, एकदम ठिक। फन्डामेन्टल राइट छ नेगेटिभ राइट। अब not to violate others right is a civil duty, primary duty, legal duty र secondary duty. Not to हजुर प्राइमेरी ड्युटी हो है।
Primary duty.
Not to violate others right, अरूको राइटलाई भोइलेट नगर्ने अधिकार भनेको के, कर्तव्य भनेको के हो त भन्दाखेरि प्राइमरी ड्युटी हो है। Not to violate others right.
एउटा जिज्ञासा,
हजुर
फन्डामेन्टल राइट नेगेटिभ राइट भन्नुभयो,
हजुर, फन्डामेन्टल राइट भनेको नेगेटिभ राइट हो है।
त्यहाँ त अनि फन्डामेन्टल राइटको प्रोभिजनमा त पोजिटिभ राइट पनि हुन्छ जस्तो राइट टु एजुकेसन।
हो, यो त्यस्तो हो हैन, यो कुरो एकदम ठिक भन्नुभयो हजुरले। अब नेपालको पनि एकदमै हामीले हेऱ्यौँ भने 50-50 नै छ, पोजिटिभ राइट पनि छ, नेगेटिभ राइट पनि छ, तर हामीले युनिभर्सल प्र्याक्टिसमा के देख्छौँ त भन्दा फन्डामेन्टल राइटलाई हामीले नेगेटिभ राइटको क्याटेगोरीमा युनिभर्सली प्र्याक्टिस अनुसार फन्डामेन्टल राइटलाई हामीले जहिले पनि नेगेटिभ राइटको क्याटेगोरीमै राख्छौँ है।
हस्, thank you.
To love junior is legal duty, primary duty, moral duty or secondary duty?
Moral duty.
Moral duty.
Moral duty, ठिक एकदम। अर्को question, right is an interest that is recognized and protected by a rule or the justice is according to. Right is an interest that is recognized and protected by a rule or the justice is according to Holland, Holmes, Gray र सालमोन्ड।
सालमोन्ड होला।
सालमोन्ड, एकदम ठिक, सालमोन्ड। हिजो पनि भनेको कुरो यो सालमोन्ड हो है। अब अर्को question, a duty is an obligatory act, the opposite of it is wrong is the opinion of Salmond, Laski, Keaton र होम्स। के हो त?
एकचोटि रिपिट गरिदिनु न ma'am.
A duty is an obligatory act, opposite of it is wrong. चाहिँ कसले भन्छ त?
लास्ट होला।
यसको आन्सर पनि सालमोन्डै हो है। सालमोन्डले यो अघिको लाइन र यो लाइन चाहिँ सालमोन्डकै डेफिनेसनको चाहिँ एउटै लाइन हो, तर एउटा ट्रिकी कुरा हेर्नु त यता यो सालमोन्डको डेफिनेसनकै आधी आधी पार्ट गरेर सोधियो नि, त्यही भएर
यो भन्नु खोजेको मिनिङ चाहिँ एकचोटि भनिदिनु न म्याम।
यसले के भन्न खोजेको भन्दाखेरि सालमोनले भनेअनुसार ड्युटी भनेको चाहिँ एउटा अब्लिगेटरी एक्ट हो कि गर्नै पर्ने कार्य हो, जुन गरेन भने चाहिँ त्यो गलत हुन जान्छ भनेर भनेको कसले भन्दा सालमोनले। हेर्नु, कर्तव्य भनेको चाहिँ गर्नै पर्ने काम हो र यदि कसैले त्यो गरेन भने त्यो गलत हुन्छ भनेर कसले भन्छ त? सालमोनले भन्छ। यो भनेको ड्युटीको हकमा।
र अर्को भनेको राइटको हकमा चाहिँ के भन्छ त भन्दाखेरि राइट भनेको चाहिँ एउटा यस्तो खालको इन्ट्रेस्ट हो जुन चाहिँ कानुनले नै त्यसको संरक्षण गरिदिन्छ। यस्तो इन्ट्रेस्ट हो, यस्तो प्रोटेक्सन हो हैन, जुन चाहिँ कानुनले नै त्यसलाई संरक्षण गरिदिन्छ भनेको चाहिँ कसले भन्छ त भन्दा सालमोनले भन्छ। र ड्युटीको हकमा चाहिँ राइट भनेको चाहिँ एउटा गर्नै पर्ने कार्य हो जुन गरेन भने गलत हुन जान्छ भनेर सालमोनले भन्छन्। यो हजुरहरूले खासमा यो चाहिँ डेफिनेसनै पढ्न पर्ने हुन्छ। हेर्नु, अब मिनिङ बुझ्न त बुझिन्छ तर एउटा के समस्या भइदिन्छ भन्दा यो मिनिङहरू सबैकै एउटै हुन जान्छ कि सबै हजुरहरूले डेफिनेसनहरू पढ्नु होला होइन, जुरिस्टहरूको डेफिनेसनको सबैकै मिनिङ एउटै हो, सबैले ड्युटी भनेको एउटै हो भनेर भन्छ, तर त्यही कुरोलाई भन्ने शब्दहरू फरक हुन्छ क्या, शब्द चयनहरू फरक हुन्छ। कसैले अगाडि शब्द युज गरेको हुन्छ, कसैले पछाडि शब्द युज गरेको हुन्छ। त्यही भएर सबैको मिनिङ एउटै हुन गए पनि, सबैले ड्युटीलाई एउटै कुरो भनेर डिफाइन गरे पनि, राइटलाई एउटै कुरो भनेर डिफाइन गरे तापनि यसको अर्थ चाहिँ फरक हुन जान्छ। त्यही भएर हजुरहरूले यसको एकदम यसको त्यो स्टेटमेन्ट चाहिँ फरक हुन जान्छ। त्यही भएर हजुरहरूले चाहिँ यसको डेफिनेसनै पढ्नु होला र की पोइन्ट बनाउनु होला। जस्तै कि अब्लिगेटरी एक्ट भनेर यदि शब्द आयो भने त्यो चाहिँ सालमोन हुनपर्छ भनेर हजुरले सोच्नु होला होइन। इन्ट्रेस्टको कुरा आयो भने पनि त्यो अब पक्कै पनि आयरिङ होला या त सालमोन्ड होला भनेर यसरी चाहिँ हजुरले यसरी चाहिँ भन्नु होला। ल अब म अर्को क्वेसनमा जान्छु। Sanctioning duty is also known as primary duty, remedial duty, secondary duty र बोथ बी एन्ड सी। के होला त?
सेकेन्डरी हो।
यसको चाहिँ बोथ बी एन्ड सी हो है। स्याङ्सनिङ ड्युटीलाई हामीले रेमेडियल ड्युटी पनि भन्छौँ र सेकेन्डरी ड्युटी भनेर पनि भन्छौँ। स्याङ्सनिङ ड्युटीलाई चाहिँ यसको दुईटा नाम छ। ल अर्को question, A right to sue in the court of law is sanctioning right, secondary right, both A and B र none of the above। के होला त right to sue in the court?
Remedial.
Question फेरि भन्नु न।
यसको right to sue in the court, right to sue in the court भनेको के हो त? स्याङ्सनिङ राइट हो कि सेकेन्डरी राइट हो कि बोथ ए एन्ड बी हो कि नन अफ the above हो त?
स्याङ्सनिङ हुनुपर्ने।
यसको बोथ बोथ हो, बोथ।
सेकेन्डरी।
किन भन्दा स्याङ्सनिङ राइटको अर्को नाम सेकेन्डरी राइट हो, बुझ्नुभयो? स्याङ्सनिङ राइट र सेकेन्डरी राइट भन्ने एउटै कुरो हो, त्यही भएर यसको बोथ।
अनि अघि न त फेरि स्याङ्सनिङ भन्दा बोथ भन्नुभयो नि त, प्राइमेरी सेकेन्डरी दुवै स्याङ्सनिङ हुन्छ।
प्राइमरी र सेकेन्डरी दुइटै स्याङ्सनिङ हुँदैन। प्राइमरी राइट यदि कसैले हनन गर्छ भने त्यसपछि बल्ल सेकेन्डरी राइट आउँछ र सेकेन्डरी राइटको अर्को नाम चाहिँ स्याङ्सनिङ राइट हो, बुझ्नुभयो?
Thank you.
ल प्राइमेरी राइट हनन कसैले गर्छ भने सेकेन्डरी राइट आउँछ र सेकेन्डरी राइटको अर्को नाम स्याङ्सनिङ राइट हो। यति हो कुरो है। ल अब एक घन्टा पनि भयो क्लासको, म के गरौँ हजुरहरूलाई यसको सबैलाई फोटो पठाएर हजुरहरू आफै एकचोटि हेर्नुहुन्छ र यदि कुनै प्रश्न छ भने मलाई वाट्सएपमा पर्सनल मेसेज गर्नुहुन्छ कि?
पठाइदिनुहोस्।
म्याम, त्यो फोटोमा एन्सर लगाएको छ कि छैन?
होइन, बाँकी
हजुर हजुर हजुर, फोटोमा आन्सर पनि छ है, फोटोमा आन्सर पनि छ।
हस्
ए, त्यस्तो हुन्छ म्याम, पठाइदिनु।
विदिशाजी,
हजुर
बाँकी छ भने सकौँ न।
बाँकी त छन त छ, तर अब अलि अबेला पनि भइसक्यो, हजुरले खाना पनि खानु भएको छैन होला र मसँग आन्सरै पनि छ नि, धेरै छन् बाँकी। त्यही भएर योभन्दा बरु म हजुरहरूलाई पठाइदिन्छु, हजुरहरूलाई के क्वेसन छ भने बरु मलाई सोध्नु होला। अनि भोलि म कलेजमै पनि हुन्छु, सम्भवतः हुन्छु नै होला कलेजमा पनि, त्यहाँ पनि सोध्नु भए हुन्छ।
म एजुकेसनको स्टुडेन्ट, म एजुकेसनको स्टुडेन्ट होइन विदिशाजी।
एकदम हजुर हजुर
के हुँदो रहेछ भने टिचरले क्लासमा दिएको चाहिँ टिप्ने रहेछ,
हजुर हजुर
अनि त्यो बाहिर चाहिँ अब तपाईँले नोट दिनुहोस्, किताब दिनुहोस्, त्यो पढ्दो रहन्छ कि।
अनि पढ्नु पर्यो नि त, अब एजुकेसनको भनेर भएन नि,
त्यही त
त्यो त आफ्नो प्रब्लम हो नि त
पढेको मान्छे।
हो नि, त्यो त पढ्न पऱ्यो नि।
तपाईँको।
पढ्छौँ, पठाइदिनु भने त पढ्छौँ है, पठाइदिनुहोस्।
ल हुन्छ हुन्छ हुन्छ। अब एकदम मैले हजुरहरूलाई रिक्वेस्ट के गरेँ भन्दा मक टेस्ट दिनु होला, इक्जाम के कसरी हुन्छ भनेर पनि बुझ्नु होला। हामीले ट्युकै फर्मेटबाट एकदम यो पोसिबल क्वेसनहरू यो यो हुनसक्छ भनेर एकदम बसेर एकदमै मेहनत गरेर बनाएको क्वेसन पेपर हो यो खासमा होइन। त्यही भएर एकदम प्रोबेबल क्वेसन्सहरू आउँछन् यसमा होइन। त्यही भएर हजुरहरूलाई म एकदम रिक्वेस्ट गर्छु।
हामी भ्याली बाहिरकोहरूलाई पठाइदिनुहुन्छ होला नि ग्रुपमा होइन मक टेस्ट?
ए क्वेसन पेपर आउँछ हजुर, एकदम क्वेसन पेपर आउँछ, त्यही ग्रुपमै आउँछ है।
हस्।
म्याम,
हजुर
मैले के फिजिकल क्लास चाहिँ एउटा लिएँ जम्मा, अनलाइन चाहिँ मैले 3 दिन लिएँ होइन। अनि हामीहरूको लागि पनि भोलि क्वेसन सल्भ गर्न सकिन्छ र?
सकिन्छ सकिन्छ, हजुरले गर्नु न, हजुरले ट्राई गर्नु के कति गर्न सकिँदो रहेछ भनेर। यता आत्ममूल्याङ्कन आफू मूल्याङ्कन गर्ने कुरो त हो, ट्राई गर्नु होला, मक टेस्टहरू दिइरहनु होला।
हजुर।
हामीले एकदम गरिरहन्छौँ यो शनिबार आइतबार कहिले मिल्छ, छुट्टीको दिन मिल्छ कि कसरी हुन्छ, अनि हामीले क्वेसनमै पठाइदिन्छौँ।
हजुर। हजुर।
त्यही भएर अब दिनु होला, या त अब कमै मार्क्स आयो भने पनि घरमा आएर प्र्याक्टिस गर्नु होला, फेरि पढ्नु होला अनि दिनु होला नि त।
हुन्छ म्याम, हस्, thank you.
हस् हुन्छ हस्।
म्याम, यो एलएलबी इङ्ग्लिस मिडियममा हुन्छ कि नेपाली मिडियममा कि दुइटैमा हुन्छ?
नेपाली मिडियम हजुर, यो नेपाली मिडियम हो यो।
ए, नेपाली मिडियम, इङ्ग्लिसमा पढ्न पाइँदैन?
हजुर
पढ्न किन नपाउने,
पढाइ त सबै इङ्ग्लिसमै हुन्छ नि।
पाइन्छ, पढ्न त पाइन्छ। हाम्रो चाहिँ मैले चाहिँ अहिले बिएलएलबी कोर्स गर्दैछु होइन।
पढ्नलाई रोक्छु नि।
बिएलएलबी कोर्स चाहिँ पुरै इङ्ग्लिस कोर्स हो, तर एलएलबी चाहिँ हामीले नेपालीमा नै पढ्न पाइन्छ है।
एलएलबी नि इक्जाममा त सबै इङ्ग्लिसमै आउँछ नि त, पढ्ने नि इङ्ग्लिसमै हो।
ए होइन हो, नेपाली इङ्ग्लिस दुइटै पाइन्छ।
होइन, क्लासमा कुन मिडियममा क्लास हुन्छ त्यो बुझ्न खोजेको हो।
हजुर हजुर, यो दुइटैबाट मिडियमबाट हामीले पढ्न पाइन्छ, तर बिएलएलबी जस्तो एकदमै रिजिड हुँदैन, हजुरहरूले नेपालीमा पनि गर्न पाउनुहुन्छ भन्न खोजेको मैले।
होइन, क्लासमा कुन मिडियमबाट क्लास हुन्छ त्यो।
मैले आशिष छ कि छैन?
क्लासै हुँदैन राजा यार, 50% 25% क्लास हुने, आफै पढ्ने एलएलबी।
आशिष छ कि छैन?
हजुर हजुर, भन्नु न भन्नु।
म्याम, अस्ति
हजुर
आशिष छ कि छैन?
चाहिँ म फिजिकल क्लास आएको थिएँ होइन, अनि भोलि इक्जाम पनि हाम्रो रुम नम्बर 2मै हुने हो?
हजुर, रुम नम्बर 2 मै हुने हो।
अनि अस्ति चाहिँ मलाई 2 र 1 एउटै हो भनेर मलाई त 1मै बस भनिदिनु भएको थियो त एकजना सरले।
ए होइन होइन, त्यो खासमा सङ्गठनको हो होइन। अब पढाउने चाहिँ एलएलबी को एउटै हो, क्वेसन पेपरहरू चाहिँ फरक हुन्छ, क्वेसन पेपरहरू चाहिँ फरक हुन्छ।
हजुर। क्लास चाहिँ क्वेसनहरू त एउटै हो।
त्यही भएर अब हामी चाहिँ अब दुईमै आउनु होला भनेर नै भन्छौँ।
ए, त्यही त, म त अनि गइरहेको थिएँ होइन, म फिजिकल पहिलो क्लास जाँदाखेरि चाहिँ अनि मलाई त 2मै थाहा छ, मलाई त हामी अनलाइनबाट चाहिँ 2मै आउनु भन्नुभएको थियो भनेर भनेको, अनि एउटै हो एउटै हो भनेर 1मै जाऊ भनिदिनु, अनि 1मै गएँ कि म चाहिँ।
ए होइन होइन, त्यस्तो भन्दा नि हजुरहरूलाई अब हामी चाहिँ रुम नम्बर 2 मा हुन्छौँ, त्यही भएर अब हामीले चाहिँ 2मै आउनु भनेर भन्छौँ। ल ठिक छ, म हजुरहरूलाई अब पठाउँछु।
हजुर।
अनि थप म स्ववियुको कोषाध्यक्ष पनि हो, म स्ववियुबाट पनि हजुरलाई के कसो हजुरलाई सहयोग गर्न सक्छु त्यो पनि मैले हजुरहरूलाई गर्नेछु। मेरो नम्बर मैले पठाइसकेको छु, मसँग त्यहाँबाट पनि जोडिन सक्नुहुन्छ है हजुरहरूले।
हुन्छ।
ल हस् हुन्छ, म आज क्लास चाहिँ यति नै मा एन्ड गरेँ। अब भोलि चाहिँ सबैजनालाई अब भोलिको इक्जाममा नै भेटौँला है।